अरू केही छ भन्नुपर्ने?
अहिले खुब जिस्किन छ, भोलि फेरि तैँले मलाई जिस्काइस् इन्टरभ्यूमा, त्यही भएर कमेन्ट यस्ता नभन्नुला फेरि।
त्यस्तो भन्नुहुन्छ क्या हो?
होइन, म भन्दिनँ। मैले चाहिँ एउटै कुरो भन्ने गर्छु, के भनेदेखि जस्तै अब हामी कलाकारहरूले काम गर्ने क्रममा कतिपय सुटिङ स्पटहरूमा कस्तो भइदिन्छ भनेदेखि हामीले आफ्नो काम गर्नुभन्दा बढी चाहिँ हामी मोबाइलमा भ्लग आदि इत्यादि यस्ता चिजहरू गर्नेतिर लाग्छौँ। अनि मैले चाहिँ जहाँ पनि म आफूले काम गर्ने ठाउँमा भन्ने गर्छु कि हामी कलाकार भनेको अलिकति त्यो रिजर्भ चाहिँ चाहिन्छ नि त, किनभने अब त हुन त त्यो बस्नु भनेको फेरि आफूले आफूलाई घमण्डता व्यक्त गरेको होइन, तर पनि एउटा दर्शकहरूको रुचाइमा के परिन्छ भने रिजर्भ भएको कलाकारहरूलाई हेर्न रुचाउँछन्। यो चाहिँ मेरो अनुभव हो, किनभनेदेखि त्यो अलिकति हुनुपर्छ पनि। अनि अब जे चिज पनि पोस्ट गर्ने, जे चिज पनि देखाउने गर्दाखेरि चाहिँ अब त्यो मतलब आफ्नो भ्यालु नै भ्यालुलेस हुन्छ। अनि मैले यही सन्दर्भमा मैले भनेको पनि थिएँ, जस्तै टिकटकको विषयमा पनि मैले योभन्दा अगाडि पनि कुरा गरेको छु भिडियोहरूमा। टिकटक चाहिँ मेरो अब पत्याउनु हुन्न होला, मेरो टिकटक अकाउन्ट नै छैन। एउटा अकाउन्ट मैले कोभिड हुँदाखेरि म घर बस्दाखेरि मेरो भाइको करले गर्दाखेरि चाहिँ खोलिएको थियो होइन। त्यो खोल्दाखेरि पनि म आफूले चाहिँ त्यस्तो गीतहरू गाएर त्यस्तो खालको एक्टिभिटिजहरू गरेर होइन कि मैले त्यसमा आफूले खेलेको पुराना पुराना गीतहरूको अगाडिको टुक्राहरू काटेर मैले हालेको थिएँ क्या त्यतिखेर। त्यसपछि त्यो टिकटक मैले चलाउँदा पनि त्यति चलाइनँ। अहिले खोल्यो भने पनि एक्टर बिनोद श्रेष्ठ देखाउँछ, तर त्यहाँ चाहिँ सबै मैले खेलेको पुरानो म्युजिक भिडियोहरूको क्लिप्सहरू, मुभीका क्लिप्सहरू छन् त्यहाँ होइन। अनि मैले टिकटक अकाउन्ट चलाउँदिनँ। अनि मेरो चाहिँ भने मैले नचलाउँदा अरू सबैले नचलाउनु भन्न खोजेको होइन, चलाउनु पर्छ, तर सही सदुपयोग हुनु पऱ्यो टिकटकको पनि।
सही सदुपयोग
मैले दुईवटा कुरो जहिले पनि भन्ने गर्छु, त्यो भनेको के के भनेदेखि कलाकार भएर टिकटक बनाउँदाखेरि पनि एउटा राष्ट्रियतालाई पनि विचार गरौँ। हामी त नेपाली कलाकार हौँ, सकेसम्म नेपाली गीतमा नेपाली कुराहरूमा चाहिँ फोकस गरेर हामी टिकटक बनाउँ, किनभने हामी कलाकारहरूले नै त्यो आफ्नो राष्ट्रियतालाई बचाउन सकेनौँ भने भोलि त्यो अलिकति कस्तो भने मान्छेले गम्भीर प्रश्नहरू उठाउन सक्ने सम्भावनाहरू बढी हुन्छ। एउटा कुरो। फेरि यसको अर्थ फेरि हिन्दी गीत चाहिँमा नबनाउने हुँदैन अथवा अरू गीतहरू बनाउनु हुँदैन भन्न खोजेको पनि होइन, तर पनि आफूले एक्ट गर्दाखेरि चाहिँ नेपाली गीतहरूमा फोकस गरेर चाहिँ काम गर्दाखेरि बेटर हुन्छ जस्तो मलाई लाग्छ। यो मेरो अनुभव। फेरि यसको अर्थ होइन कि मैले भनेपछि सबले गर्नुपर्छ भन्ने होइन, मेरो चाहिँ अनुभव हो होइन, मैले चाहिँ मेरो विचार हो। र अर्को कुरा भनेको चाहिँ हामी जुन गीतमा जुन हामी बनाउँछौँ नि, अब हो हाम्रो प्रोजेक्टहरूलाई प्रमोसन गर्नको लागि, हाम्रो सिरियलहरूलाई प्रमोसन गर्नको लागि कुनै डायलग बोल्छौँ, अब कुनै हाम्रो मुभीको प्रमोसनको लागि कुनै हामी एक्टिभिटिजहरू गर्छौँ भनेदेखि चाहिँ छुट्टै कुरा हो। त्यो भनेको चाहिँ हामी प्रमोसनको लागि हामीले गरेका हौँ। तर अरू अन्यत्र गीतहरूमा हामीले बनाउँदाखेरि भनेको हाम्रो अभिनय नै त्यहाँनिर हामीले प्रस्तुत गरिसकेपछि हामीले गरेको कामको अभिनयको पर्खाइमा को दर्शक रहन्छ जस्तो लाग्छ?
मलाई हो।
ओके, तपाईँ यसको उत्तर दिने भन्नुभएको थियो, ल भन्नु।
बोल्नुहोस् बोल्नुहोस्,
होइन है, होइन, मैले त भनेको थिइनँ।
जनता जान्न चाहन्छन्।
यस्तो हो, कस्तो भन्दा अब आफ्नो स्ट्यान्ड पनि आफ्नो ठाउँमा राख्न पर्छ होइन। अब हरेक कुराहरू लिमिटमा गर्नुपर्छ। तर हामीलाई चाहिँ के भन्छ, हामीलाई त अब स्पेसली काठमाडौँबाटै भन्दा पनि विकट गाउँ गाउँबाट हेर्ने मान्छे, हाम्रो जोडी रुचाइदिने मान्छे एकदमै धेरै हुनुहुन्छ क्या। त्यही भएर कहिलेकाहीँ टिकटक बनाएर हाल्दा ओर्दा होइन उहाँहरू सामु पुग्यो भने कति खुसी हुनुहुन्छ क्या। मलाई कति कमेन्ट आइरहेको हुन्छ क्या, बिनोदजीसँग बनाउन टिकटक मान्नुहुन्न र उहाँले भनेर सोध्नुहुन्छ क्या मलाई।
तर उहाँले मान्नुहुन्छ र?
होइन, त्यस्तो नमान्ने भन्ने त छैन, मान्नुहुन्छ।
गर्छु।
अनि फेरि अर्को कुरो फेरि अब अहिले अब आफ्नो गीत प्रमोसन गर्न ओर्नको लागि त अहिले अब सबैभन्दा बलियो माध्यमै टिकटक छ होइन, आफ्नो गीत प्रमोसन गर्नको लागि।
अहिले त
अब नबनाइकन हुँदै हुन्न। उहाँले त ल महिनामा कतिवटा 15-16वटा उ गर्नुहुन्छ, सिरियल गरिसिन्छ होइन, 14वटा।
14
अनि हामीले 14वटा सिरियल गर्न पाइन्न। अब महिनामा आउने भनेको त्यही 2-3वटा गीत हो।
हप्तामा 14वटा सिरियल आउँछ।
अनि उहाँहरूलाई पनि प्रमोसन गर्दै हुन्थ्यो यसले भन्ने आश पक्कै पनि लाग्छ होइन, जसको गीत हो उहाँहरूलाई। त्यही भएर गरिदिनै पर्छ। अहिले त जमानै त्यसैको छ।
त्यस्तो छ। ओके, दिदीतिर आउँछ, त्यस पछाडि शङ्कर दाईसँग एकदम रमाइलो कुराकानी गर्नेछौँ होइन।
हजुर।
रिलको बहिनी चाहिँ कस्तो लाग्छ हजुरलाई जोडी है?
My God.
बहिनी ज्वाइँ।
Nice question.
नमस्कार, म माया रायमाझी। देश तथा विदेशबाट हेरिरहनुहुने हाम्रो यो युट्युब च्यानलबाट हाम्रो यो सती सावित्री टिमको तर्फदेखि पनि नमस्कार। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जतिले पनि माया गर्नुभएको छ यो सती सावित्री युट्युब च्यानललाई भोलिको दिनमा अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
अघि एन्सर खोइ उहाँले
र
एन्सर
सोधेको
जोडीको कुरा गर्नुभएको छ, जोडी रियलको त अब होइन,
खोजाउनु त
होइन, हाम्रो यो रिलको अब सिरियलको
बहिनी ज्वाइँ
ए रियलको एकदमै राम्रो, यति फ्रेङ्कली हुनुहुन्छ।
जोडी कस्तो लाग्छ अरे?
जस्तो मेरो बहिनी छ नि त्योभन्दा नि फ्रेङ्कली अझै बिनोद सर एकदमै।
Oh my God,
कहाँ बिनोद सर भन्नुभयो ज्वाइँ हो रिलको।
ज्वाइँ त अब हाम्रो सिरियलमा मात्रै ज्वाइँ
रिलको अघि नै रिलको भन्नुभएको चाहिँ
नत्र भने एकदमै फ्रेङ्कली हुनुहुन्छ। हामीलाई काम गर्न नि यति सजिलो छ होइन, त्यस्तो घमण्डपन पनि छैन, जसो भने जे भने पनि नाइ पनि भन्नुहुन्न, एकदम ठिक छ।
हो। तपाईँलाई एकदमै मनपर्ने बानी भनिदिनु न त बिनोद सरको।
ज्वाइँको
भने बिनोद सरको एकदमै मनपर्ने बानी जे भने पनि नरिसाउने, हाँसी हाँसी बोल्ने।
मसँग मात्रै
हो।
ल यताबाट गुनासो आयो, यता रिसाउनुहुन्छ अरे
होइन, यस्तो छ, त्यो अभिनय गर्दा चाहिँ हो, रियलमा होइन। अभिनय गर्दाखेरि चाहिँ रिसाउनु हामी रिसाउँछौँ, तर रियलमा त्यस्तो रिसाएको छैन।
हो, रिसाउँदा कस्तो देखिनुहुन्छ होला?
रिसाउँदा खतरनाक
एकदम नराम्रो।
म रिसाउँदा कस्तो देखिन्छु भन्ने कुरा त मेरो अभिनयबाटै व्यक्त गरिसकेको छु। अझ यहाँसम्म कि मेरो फेसबुकमा मैले त्यो रिसाएकै फोटो चाहिँ प्रोफाइलमा राखेको छु होइन, राखेको छु।
प्रोफाइल राखेको छु भन्नु न,
अनि त्यो प्रोफाइल हेरेर चाहिँ यति कमेन्ट आएछ कि सबले पहिला पहिलामा चाहिँ नाइस राम्रो यताउति होइन, अब यता अहिले चाहिँ डराएको के, ओ my God oh my God मात्रै छ क्या सबै कमेन्टहरू होइन।
शङ्कर दाइतिर आउँछु म।
हजुर आउनुहोस्।
अलि अलि पछाडि सर जाऊ,
अब सती सावित्री सिरियलमा तपाईँ आइसके पछाडि अडियन्सहरूको राम्रो रेस्पोन्स आयो भन्नुहुन्छ होइन,
के साँच्चै हो त?
सो मेरो फोन आयो,
हो के साँच्चै हो त?
होइन, कमेन्टहरू राम्रो आइरहेछ, मैले पनि कमेन्ट हेरिरहेको हुन्छु कि
म एकछिन फोन उठाउँछु ल, फोन उठाउँछु आइहाल्छ, तपाईँ कन्टिन्यू है।
ए ओके, छोडेर जानु
क्यामेरा यही कर।
रमाइलो
ए
राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ। So thank you so much सबैजनालाई। अब जस सती सावित्रीमा यसरी राम्रो लाग्छ, ठिकै लाग्छ, गरिरहेको रहेछु भन्ने लाग्छ।
खोइ मेरो
सर
यहाँ यो यस्तो छ, यहाँ चाहिँ एकदमै पर्फेक्ट पर्फेक्ट कलाकारहरू हुनुहुन्छ क्या यो सिरियलमा। सो पहिला गरेको कामहरूमा भन्दा पनि यहाँ चाहिँ अझै सिक्दै काम गर्न पाएको छु कि मैले। जस्तै हाम्रो शिव दाई यस्तो मजाले खेलाउनुहुन्छ, सहज तरिकाले सिकाउँदै एकदम खुसी लाग्छ, रमाइलो लाग्छ मलाई त।
स्याड सिनमा नै खानुहुन्छ कि के छ?
यसलाई शङ्करले सुधार्नुपर्ने बानी भनिदिन्छ सुटिङमा।
हाँस्ने
हाँस्दैन सुटिङमा त,
हाँस्नुहुन्न? खै हाँस्नु त एकचोटि,
किन हाँस्ने?
हाँस्ने हाँस्नु होइन।
यसको मेरो चाहिँ झगडा परिरहन्छ जति बेला,
हाम्रो त हाना हाना
हो
हान्न हान हुन्छ हाम्रो त, के हो के हो कुरामा।
के के कुरामा?
केही नै होइन, त्यस्तो टपिकै छैन केही पनि होइन, यस्तै हो क्या यस्तो।
त्यस्तै हो, हान्छ होइन। अब मैले यहाँ त हान्न मिलेन मेरो बहिनीलाई, बिचरा
अनि हात नहाल्नु, हात नहाल्नु।
हजुर,
प्यारी बहिनीलाई माया गर्छु मैले। हामी झगडा चाहिँ अति हुन्छ।
जे होस् हाम्रो सती सावित्रीको टिम चाहिँ
सरी,
मजाको छौँ, त्यस्तो एकअर्कामा रिस छैन, घमण्ड छैन, डाह छैन होइन। अब सबै उस्ता उस्तै होइन।
ओके, अब यो जोडीको पनि एकदमै रमाइलो किस्साहरू सेयरिङ गर्नुपर्छ ल आज। मनपर्ने र मन नपर्ने पहिला एल्नाबाट जाऊँ। हजुरलाई बिनोदजीको एकदमै मनपर्ने बानी र मन नपर्ने बानी चाहिँ के छ भन्नै पर्छ है।
मनपर्ने बानी,
मलाई पनि थाहा छैन, सुन्नु सोध्दैछु म।
मनपर्ने बानी अब कति कुराहरूमा अब सँगै सुटिङ गर्दा रिस उठेको नि हुनसक्छ होइन, तर पनि मुसुक्क मुसुक्क हाँसिदिनुहुन्छ होइन, राम्रो हो।
हो, राम्रो बानी, सबभन्दा राम्रो बानी।
अब नराम्रो बानी, नराम्रो त धेरै छन् उहाँका।
हाँसिदिनुहुन्छ म रोइरहेको बेला भन्न,
नराम्रो बानी है हजुरको, अब कुन चाहिँ हो कन्फ्युज भएको छु म खासमा,
तर भन्दिनँ होला भन्न।
भनिदिउँ र।
हुन्छ,
नमस्कार।
आफ्नो व्यक्तिगत पोइन्ट अफ भ्यूबाट त भन्न पाइहाल्यो।
हो। त्यही पनि भोलि तपाईँले आइदिन्न तेरो सुटिङमा भनिदिइहाल्नु भने।
म त्यस्तो गर्दिनँ, म त्यस्तो गर्दिनँ।
ल भन्नु।
त्यस्तो नराम्रो बानी त खासै छैन है, मलाई चाहिँ राम्रै लाग्छ।
काम
अब उहाँको सबैभन्दा नराम्रो बानी पुल्लै बिहे गर्न, त्यही हो।
ए तर दाइ चाहिँ होइन,
कसरी थाहा पायो?
त्यही भएर सम्भव छैन हाम्रो जोडी भन्नुभयो रहेछ।
यस यस
कसरी थाहा पायो मैले बिहे गरेको भन्ने कुरो? सपनामा देखेको?
होइन, अब त हुन्छ नि दाइ यत्रो उमेरमा त
म सपनामा देखिरहेको हुन्छु हजुरलाई।
पानी ल्याउनु त सक्दैन।
बिनोद दाइ उमेर सोधौँ?
हजुर, उमेर
नसो यस्तो
किन सोध्ने,
उमेर मेरो मेरो कि मेरै चाहिने
किन सोध्ने
28 होइन,
होइन, म नडाटी भन्नु पर्दाखेरि 29
29 हो।
6 वर्ष अगाडि।
भर्खर कति वर्ष अगाडि?
म फेरि दादा दादा 29 भयो, म त 12।
होइन, भर्खरै।
म 14 होला कि 9 हो म।
राजेश दाईभन्दा चाहिँ जेठो छु।
यो त नौ है।
राजेश दाईभन्दा म 4 वर्ष जेठो छु। राजेश दाई 25 हुनुभएको छ, म 29।
ल भन्नु त, तपाईँ र एलिनामा चाहिँ उमेरको हिसाबले कति चाहिँ ग्याप हुनुभयो त?
हजुर, हामी दुईजना, हामी
कति वर्ष? को जेठो पनि भन्नु है, एलिना जेठो हुन पनि सक्छ
मै जेठो नि हुन सक्छु।
तिमी त 32 होइन,
होइन, उहाँहरू 3-4 वर्ष जेठो खान्छ।
3 वर्ष, 29 देखि 3 वर्ष भनौँ, 3 वर्षले एलिनाजी जेठो।
भन्छ। तपाईँको के छ, के भन्न चाहनुहुन्छ यो उमेरको बारेमा?
के बारेमा?
को जेठो?
उमेरको बारेमा त्यस्तो केही पनि छैन। अब उमेर बढ्नु पनि एउटा परिपक्व हुनु हो होइन। म उहाँभन्दा हरेक कुरामा सिनियर रहेछु भनौँ न, होइन,
Oh my God.
काममा एकदम सिन्सियर हुनुहुन्छ उहाँ, किन सायद त्यो उमेरको कारणले पनि हुनसक्छ।
हुन सक्छ।
काममा र कुनै कुरा सोचाइमा र व्यवहारमा मभन्दा धेरै परिपक्व हुनुहुन्छ, सायद त्यही उमेरको कारणले पनि
राम्रो,
उमेरले नि हुन सक्छ।
हुनसक्छ।
अब ल भनिदिनु न त, तपाईँलाई एकदमै एलिनाको मनपर्ने बानी र मन नपर्ने बानी
वाह कति राम्रो।
मलाई मनपर्ने बानी चाहिँ मेहनत, आफ्नो काममा एकदम ढुक्क मेहनत गर्नुपर्छ मैले भन्ने हिसाबले केही गर्नुपर्छ भन्ने सोच मनपर्ने एकदम बानी। र मन नपर्ने बानी भनेको चाहिँ अलि होइन, अलि चाँडो अरूलाई विश्वास गर्ने
ठ्याक्क शरीर राखिदिनु होइन।
ए
हरेक कुरा, र विश्वास धेरै गरिहाल्नु पनि हुन्न, समय सापेक्ष चल्न जान्नुपर्छ भन्छु होइन।
भनेको
ऊ अलिकति चाँडो अरूलाई विश्वास गर्छ, त्यो विश्वासमा धोका खान्छ।
भनेपछि तपाईँले धेरै धोका पाउनु भएको छ भनिदिनु।
मैले छैन, एउटा धोका पाउनु पनि त केही कुरा सिक्नु, केही कुराको अनुभव गर्नु हो नि त होइन। त्यही भएर मलाई केही कुनै कुरामा धोका पाएँ कि अब हिजोका दिनमा पाइथिएँ भने भोलिको दिनमा पाउँछु भने मलाई गुनासो चाहिँ छैन है। मैले त्यो कोहीबाट केही कुरामा धोका पाउँछु भने म अझै बलियो हुन्छु।
यसले यति आँट चाहिँ राख्छ
तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई?
कसलाई? बिनोदजी?
मलाई बिनोदजी भन्नु, म एलिनाजी भन्छु।
ए जस पछाडि जी जी छ।
जी जी छ, जी छ,
जी नै छ
ओके, अब दुवै अब क्यारेक्टरमा पनि डुबौँ ल एकछिन एकछिन रिलमा।
जी कन्टिन्यू हो।
ल शङ्कर चाहिँ कसरी जाने?
रिलमा। यस्तो के दाइले चाहिँ एलिनालाई प्रपोज गर्नु न त,
जुरुको भन्नु भुरुभुरु जाने कि मैले
ल
हेरौँ न त एलिनालाई सत्य एउटा हजुर सत्य भएर सावित्रीलाई प्रपोज गर्नु नि त, हेरौँ।
सतीलाई सत्य भएर सत्य सावित्री हो नि त नि, सत्यले सावित्रीलाई प्रपोज गर्नु पर्यो।
किन अघि नै गर्नु पर्ने
पऱ्यो नि।
तपाईँ माया गर्नुहुन्छ होइन?
यार हुन्छ, डिरेक्टली एक्सन भन्नुपर्छ।
ल दाइ भनौँ न, तपाईँ एकछिन
ल म एक्सन
म चाहिँ के हो, चित्त बुझे यस, चित्त नबुझे न।
ल नो।
नो ल
चित्त बुझे एस, चित्त नबुझे नो। एलिनाले दाइले चाहिँ उस गर्नुहुन्छ, प्रपोज गर्नुहुन्छ
कारणसहित। कारणसहित। ल ल ल
ओके।
कारणसहित गर्नु तैँले नि यस नो।
ल।
सुरु गर्ने
ल action action.
Okay action.
सती, यतिका वर्षदेखि हामी टाढिएर बस्यौँ, त्यसमा विविध कारणहरू थिए, तर अहिले फेरि हाम्रो मिलन भएको छ। हाम्रो मिलन हुँदा पनि तिमी किन म प्रति सकारात्मक छैनौ भन? प्लिज मलाई विश्वास गर। आजभन्दा अगाडि जे भयो छोड, बिर्सिदेऊ। मेरो स्वास्थ्यको कारणले पनि यो सब घटनाहरू घटेका हुन्। तर अहिले म मेरो स्वास्थ्य स्थिति ठिक छ। मैले सब ती पुराना कुराहरू सम्झिसकेँ।
मैले तिमीलाई राम्रोसँग चिनिसकेँ, तिमी मेरो श्रीमती हो भन्ने मैले थाहा पाइसकेँ। सबै कुरा थाहा पाइसकेपछि म तिमीलाई लिन हामी सँगै जीवन बिताउँ। गीत गाउँला
ओ दाइ त्यस्तो फिलिङ छ दिनमा भन्न कति होला
गऱ्यो भने
एल्ना कस्तो भन्छु अनि अब त आउन्न नि त, कहाँबाट आउँछ?
गीत गाउला अरे।
दाइ फेरि फेरि एकचोटि फिल्ममा डुबाउनु पर्यो विनोद दाइ,
दाइ एकचोटि दाइ फिल्डमा
सती भन्नु सावित्री
फेरि एकचोटि I love you, I love you.
डुबाउनु पर्यो।
I hate you.
वहाँबाट
कारण किन
कारण मैले उहाँसँग किन माया लाउनु?
उहाँले तपाईँले यत्रो प्रपोज गरिसकेपछि
अनि के जिन्दगीमा नि मान्छेलाई समयमा चिन्न पर्छ के।
रिलमा हो।
एकचोटि समयमा नचिन्ने छोडेर हिँड्ने, अनि पछि म तिमी बिना बाँच्न नसक्ने रहेछु, मैले गल्ती गरेको रहेछु भन्दै पछि आएर पाइन्छ त।
त्यसो नहुन न, एलिना भन्दा
सावित्री
चिप्ले चिप्ले
Please don't disturb me.
चिप्लियो है, चिप्लियो दाइ चिप्लियो।
होइन, पहिल्यै चिप्लाइसक्नु भयो, सची भन्नु सावित्री भन्नुभएकै छैन उहाँले।
मैले सतीलाई माया गरेर रहेछु भने पनि थाहा हुँदैन।
ठिकै छ, सती नै सती र सावित्री त एउटै त हो नि, डबल क्यारेक्टर।
एउटै। ओके ठिक छ। पक्कै पनि दर्शकहरूले अति नै माया गरिदिनु भएको छ यो सिरियललाई।
गीत पनि मिठो गाइसिन्छ नि।
वाउ, ल ल ल ल, ओहो होइन है अब
मलाई आउँदैन, आउँदैन साथी,
दाइले गीत गाएको त मैले सुने
सावित्री
अब मलाई टुक्कै आउँदैन
होइन,
ए
फेरि। अब मलाई नफसाउ न,
दोहोरी दोहोरी हान्नु पऱ्यो।
मैले त फसाएको छैन,
अस्ति पनि त्यसरी फसाइकन
ए दाइ एउटा गीत दराम दराम
के गीत गाउने ल?
त्यही हजुरले
मैले उसलाई मैले जिस्काउने गर्छु,
एलिराको गीत
जिस्काएको जिस्काएको मलाई
हो
खालि
मैले गर्छु
दराम दराम
दर्याम दर्याम भन्नुहुन्छ दाइ सेटमा।
दराम एकदम हिट भयो होइन।
आउँदै हुनुहुन्छ एलिना राइमाझी भन्नुहुन्छ। अनि
अझ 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 ब्याकग्राउन्ड म्युजिक क्या, मैले चाहिँ उसलाई जिस्काउने नि। अब तपाईँहरूमा आउँदै हुनुहुन्छ एलिना राइमाझी, दर्याम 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 गर्दै हाई स्पिडमा आउने भनेको कि।
दाइ ल एउटा गीत
अब खोइ मलाई आउँदैन, प्रमिस आउँदैन।
ए ल
उहाँलाई आउँछ, उहाँ त
चिस चिस चिस
मैले गाउन
सिङ्गर पनि हो।
गाम त
कुन
दाइलाई गाउन लगाइदिउँ न। अब हामी त अब त्यत्तिकै कति कति बेला रमाइलोको लागि त गाउने हो नि
चिस चिस
ल एलिना र शङ्कर दाईको आएको जोडी, एलिनाले पनि गाउनुहुन्छ नि त जोडी।
हामी भनेको त।
ल ल दाइ।
अनि के भन्छ, दर्शकबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ भन्नुभयो है।
ओके, नयाँ अघि भयो होइन,
राम्रै छ। अब हामीलाई सती सावित्रीभन्दा पहिला टोरीबाट एकदमै धेरै माया गरिदिनु भएको जोडी हो हाम्रो। अहिले सती सावित्रीमा पनि राम्रै छ, सबैले मन पराइदिइरहनु भएको छ। सकेसम्म अब हाम्रो सत्यको र सावित्रीको मिलन भयो हुन्थ्यो, मिलन भयो हुन्थ्यो भन्ने चाहिँ एकदमै धेरै हुनुहुन्छ। अब सो एकदमै छिटोभन्दा छिटो मिलन हुँदैछ हाम्रो, होइन?
खुसीको खबर।
हजुर,
ओके, जस्तो पहिला तपाईँहरूको टुरी सिरियल यति सुपरहिट छ होइन, अहिले पनि त्यो दर्शकहरूले सर्वाधिक रुचाउनु भएको छ।
अहिले
त्यो सिरियल हिट हुँदा हुँदै चाहिँ किन सत्य सावित्री बनाउनु भयो चाहिँ के छ यसको खास कारण के हो? सिरियल बनाउनुको उद्देश्य के हो? यसको कथावस्तु थोरै मिलेसम्म।
यस्तो हो। अब सती ए टोरी सिरियल हाम्रो शिव दाईको हो, शिव शर्मा दाईको। अनि मलाई पनि आफ्नै एउटा केही गरौँ न भन्ने मन लाएर पनि, अनि दर्शकहरूले पनि किन एउटा मात्र गरेको, अरू पनि गर्नु गर्नु भनेको भएर दर्शकहरूले रुचाइदिनु भएको भएर हाम्रो जोडी, त्यही भएर चाहिँ सती सावित्री गर्नु।
ओके, जस्तो रिलको जोडी हजुरहरूका होइन, कमेन्टहरू पनि हेर्नुहुन्छ होला, यो जोडीलाई रियलमा हेर्न मन छ भन्ने दर्शकहरू धेरै हुनुहुन्छ नि, कतिले हेर्नुहुन्छ कमेन्टहरू?
ओके,
मैले चाहिँ हेरेर आउँछु, हजुरले हेर्नुहुन्छ?
मैले त्यति हेरेको चाहिँ छुइनँ, तर पनि कहिलेकाहीँ त्यो जुन मेरो त्यो फोटोहरू चाहिँ आउँछ क्या, मैले त्यो चाहिँ हेरेको छु फेसबुकमा होइन। फोटोहरू आउँदाखेरि यो जोडीलाई कतिको मन पराउनुहुन्छ, मन पराउने लाइक गरिदिनु होला भनेर होइन, त्यो चाहिँ हेरेको छु।
मैले चाहिँ स्पेसली अब टिकटकमा भनौँ न, पछिल्लो टाइममा त मैले आफै पनि हालिरहेको हुन्छु। अनि एकदमै धेरै के अरे अझ यस्तो भनिदिनुहुन्छ कि मै चण्डाल जस्तो भएर एलिनाले माने पर बिहा गरे हुन्छ अरे क्या, उहाँले मान्ने मैले नमान्ने चाहिँ गरेर क्या।
हो हो विनोद दाई, नमान्ने खासमा कसले हो?
के हो कारण?
होइन, यस्तो हो, अब यो जुन कुरा अहिले एलिनाजीले भनिरहनु भएको छ नि, यो कुरा मलाई चाहिँ त्यति साह्रो थाहा छैन, किनभने म आफ्नो आफ्नो अब हुन त उहाँले हेरिरहनु भएको भएपछि पक्कै पनि त्यो होला, आएको होला, टिकटकमा आएको होला, रिल्समा आएको होला, सर्ट्समा आएको होला होइन, पेजमा आएको होला।
तर मैले चाहिँ अब फेसबुक चलाउँछु, टिकटक मेरो आइडी छैन, म टिकटक चलाउँदिनँ। त्यसले गर्दा फेसबुक मात्रै चलाउँदा चाहिँ फेसबुकमा चाहिँ कहिले कसो मैले अघि भने पनि हामी दुईजनाको फोटो राखेर चाहिँ यो जोडी कतिलाई मनपर्छ लाइक गर्नुहोस् भनेर चाहिँ त्यस्तो खालको देखेको छु मैले। अब यस्तो छ, अब रिल र रियल भनेको अब यस्तो छ, अब रिल भनेको हामी आफ्नो कथावस्तुमा आधारित रहेर हामी काम गर्छौँ, त्यसमा चाहिँ हामी दुईजना जोडी भएर काम गरेका छौँ। अब मन पराइदिनु भएको छ दर्शकहरूले होइन, तर त्यो मन पराइदिनु पनि हाम्रो लागि एउटा सफलता हो, हाम्रो जोडीलाई मन पराइदिनु भएकोमा पनि होइन। अनि र अब रियल भनेको चाहिँ रियलमा चाहिँ हामी जोडी होइन।
तर रियलमा हेर्न पाइन्छ कि
हजुर, यस्तो अब रियलमा हेर्न सम्भावना अलिक कमै होला, किनभनेदेखि हाम्रो अब रियलमा चाहिँ अलिकति सम्भावना कमै होला भन्नु पऱ्यो।
सम्भव कतिको छ? त्यो चाहिँ किन?
अब किन भन्दाखेरि पनि हामी अब यस्तो छ, हाम्रो काममा हामी चाहिँ छौँ, साथमा छौँ होइन, हामी एकदम गुड फ्रेन्ड चाहिँ हौँ, मिल्ने साथी चाहिँ हौँ दुईजना, एकअर्कालाई पर्दा सहयोग गर्ने भावना भएको व्यक्ति हौँ। तर अब रिल र रियलमा चाहिँ अब रियलमा पुगिसकेका छैन
ओ my God.
पुग्नु नि हो र
होइन, पुग्न पनि अब त्यो अलिकति सम्भावना त अलिक कमै छ।
अघि भन्नुभयो नि एकदम गुड फ्रेन्ड होइन, यहाँहरू दुईजना एकअर्कामा कतिको कुराहरू सेयरिङ हुन्छ
हजुर, हाम्रो हुन्छ, सेयरिङ हुन्छ, तर त्यो मापदण्डमा हुन्छ।
भन्नाले?
मापदण्ड अप्नाएर हुन्छ, मापदण्डै पार गरेर चाहिँ हुँदैन होइन, मापदण्डभित्र रहेर भनिन्छ नि एउटा लक्ष्मण रेखा हुन्छ, त्यो रेखाभित्र रहेर चाहिँ हामी सेयरिङ हुन्छ।
ए हो
जस्तै कामको कुराहरूमा भनौँ, कामको कुराहरूमा पनि कतिपय हाम्रो कथावस्तुका कुराहरूमा भयो, कामको कुराहरूमा चाहिँ त्यो हुन्छ।
दिदीसँग एकैछिनमा जोडिन्छु। पहिला तिनजनाको एकदमै रमाइलो कुराकानीको किस्साहरू म सोध्छु होइन। शङ्कर दाइ त अलिक पोल खोल्ने पनि लाग्नु पऱ्यो सुटिङमा चाहिँ होइन, अलिकति रमाइलो किस्साहरू सत्य सावित्रीमा त एकदमै इमोसनल हामीले सिनहरू हेरिरहेको होइन, तर रिलमा हेरिरहेको त रियलमा चाहिँ सुटिङमा कतिको रमाइलो हुन्छ? यो दुई जोडीलाई कस्तो कस्तो भनेको मुडमा देख्नुहुन्छ होइन?
खै म त दाइ बहिनी भनेको त सुन्दिनँ के रे।
दाइ बहिनी नै भन्नुपर्छ भन्ने त छैन हो है, दाइ बहिनी नै भन्नुपर्छ र पर्दैन भयो।
अब
मैले भने त हामी दाजु बहिनीको अथवा दिदीभाइको नाता भन्दा पनि हामी एउटा असल साथी हौँ।
गुड फ्रेन्ड भनिसक्नु भयो त दाइ बहिनी भन्नु त।
असल साथी किनभने भनिन्छ केटा र केटी बिच साथीत्व हुन्छ र भन्ने हुन्छ, तर त्यो होइन, हुन्छ।
सुन्नु न विनोद दाइ, रक्षाबन्धन आउँदैछ अब
हजुर,
भोलि
भोलि
यसको एक्सप्रेसन खतरा।
यस्तो मैले अघि यही सन्दर्भलाई जोडेर मैले अघि कुरा पनि भयो होइन, रक्षाबन्धन हुन त मैले जिस्किने हिसाबले भनेको थिएँ, भोलि रक्षाबन्धन रहेछ म कहाँ हुँ भनेर भने होइन, अनि मेरो आफ्नै दाजुभाइ छन्, अब दाजुभाइ चित्त दुखाउँछन् भनेर भन्नुभयो उहाँले।
बाँधिन
नबान्ने चाहिँ किन?
त्यो सरी भन्नुभयो क्या?
यस्तो हो, अब दाइ भाइ त अब पहिल्यैदेखि नै दाइ भाइ भनेर होइन रेस्पेक्ट गरेर दाइ भाइको ठाउँमा राखेर अगाडि बढ्नुपर्छ कि दाइ भाइको सम्बन्धमा। हामी त साथी साथी हो नि त, दुःख पर्दाखेरि हामीले कुराहरू सेयर गर्छौँ होइन। कहिलेकाहीँ मेरो जीवनमा केही घटना घटेछ भने मैले उहाँलाई भन्छु, उहाँको जीवनमा केही त्यस्तो भएको छ भने उहाँले मलाई भन्नुहुन्छ। कतिपय कुराहरूमा हामी आफ्नो लिमिट रहेर कुरा कुरामा हामी जिस्किन्छौँ होला होइन। दाइ भाइसँग त जिस्किने त्यसरी बोल्ने, अथवा दाइ भाइ मैले उहाँलाई दाइ भाइ भने भने त उहाँको अगाडि त म अरू कोहीसँग पनि जिस्किनु भएन कि, त्यतिसम्म ऊ राख्न पऱ्यो कि दाइ भाइ भनिसकेपछि।
मर्यादा राख्नु पर्यो।
त्यही भएर मलाई चाहिँ उहाँ एकदमै साथी नै ठिक हुनुहुन्छ होइन। हिजोका दिन भेट्दा जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। हाम्रो हिजोका दिन जस्तो थियो सम्बन्ध अहिले पनि त्यस्तै छ। सो बाँचुन्जेल अब दुई दिनको जिन्दगीमा कहिले मरिन्छ थाहा छैन।